हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ। हामी अब एउटै भएका छौँ। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने, कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ खोज्ने?
नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ।
2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी पार्टी एकता गर्दै गर्दा नेकपाका दुवै अध्यक्षको भनाइ हो यो। अस्वाभाविक मानिए पनि दुई ठूला कम्युनिस्ट पार्टीको एकता उद्घोष हुँदा उपस्थित कार्यकर्ताले ताली बजाएर खुसियाली त साटे, तर त्यो उत्साह 2.5 वर्ष नपुग्दै कर्ल्याम गुर्लुम ढलेको छ। पाइलटकै कारण नेकपाको जेट विमान अहिले दुर्घटनामा परेको हो। नेपालमा कम्युनिष्ट पार्टी 2006 साल वैशाख 10 गते भारतको कलकत्ता स्थित श्याम बजारमा गठन भएको थियो, जसमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचारी लगायत 5 जना संस्थापक थिए। स्थापनाको 10 वर्षमै 2017 सालमा राजा महेन्द्रले आफ्नो सत्ता हातमा लिएपछि पुष्पलाल, मनमोहन अधिकारी र केशरजङ रायमाझीबीच विवाद भएर पार्टी फुट्यो। तेस्रो महाधिवेशनपछि 2025 सालमा विभाजन हुँदा तुलसीलाल अमात्य र पुष्पलाल पार्टीबाट छुट्टिए। 2028 सालमा सीपी मैनालीले झापा जिल्ला कमिटी र मोहन विक्रम सिंहले केन्द्रीय न्युक्लियस बनाए। यसै बेला केपी ओली मैनालीतिर थिए भने पुष्पकमल दाहाल सिंहपट्टि थिए। 2035 सालमा नेकपाका नेता पुष्पलालको निधन भयो। पुष्पलालको निधनसँगै साहना प्रधानले पार्टी सञ्चालन गरिन् भने 2035 सालमा पुसमा सीपी मैनालीले माले गठन गरे। 2036 सालमा मनमोहन अधिकारीले नेकपा मनमोहन भन्ने आफ्नै नामको पार्टी खोले। जनमत सङ्ग्रह हुँदै मैनालीले बहिष्कार गरे भने अधिकारीले कङ्ग्रेसलाई साथ दिए। 2043मा अधिकारी र साहना प्रधान बीच पार्टी एक भएर नेकपा मार्क्सवादी बन्यो भने 2046 सालमा जनआन्दोलन गर्न अधिकारी र मालेबीच संयुक्त वाम मोर्चा बन्यो र संसदीय अभ्यास जबज लिएर आयो। महाकाली सन्धिको विषयमा विवाद हुँदा माधव कुमार नेपाल र केपी ओली एकातिर त वामदेव गौतम अर्कोतिर हुँदा पार्टी विभाजन भयो। गौतम एमालेमा 5 वर्षपछि फर्किए भने मैनाली अझै मालेमै छन्। माओवादीको यात्रा 2036 सालको जनमत सङ्ग्रहमा मोहन विक्रम सिंहले बहिष्कार गरे भने निर्मल लामाले भाग लिन चाहन्थे। 2040 सालमा पार्टी फुटेपछि लामाले नेकपा चौम भन्ने दल गठन गरे भने सिंहले नेकपा मसाल। मसालको पाँचौं महाधिवेशनले सिंहलाई यौन दुराचारको आरोपमा बहुमतले कारवाही गर्यो, जसको नेतृत्व पुष्पकमल दाहालले गरेका थिए। 2041मा मसालको महामन्त्री मोहन वैद्य निर्वाचित भए। यता सिंहलाई कारवाही गरेपछि चित्रबहादुर केही सहित नयाँ पार्टी मसाल गठन भयो। त्यसपछि मोटो मसाल कि पातलो मसाल भन्ने विवाद लामै समय रह्यो। 2045 सालमा नेकपा मसालको महामन्त्री पुष्पकमल दाहाल बने। 2046 सालमा वाम मोर्चामा सहभागी नभएर मोटो मसाल, पातलो मसाल, नेपाल मजदुर किसान पार्टी, नेकपा चौमा मिलेर संयुक्त जनआन्दोलन संयोजन समिति बनाए। बहुदलपछि सबै एक भएर नेकपा एकता केन्द्र बन्यो। 2 वर्षपछि दाहाल माओवादीको नाममा सशस्त्र सङ्घर्षमा लागे भने नारायणकाजी श्रेष्ठ, अमिक शेरचनहरू एकता केन्द्रमै रहे। 2059मा मोहन विक्रम सिंहको मसाल र नारायणकाजी नेतृत्वको एकता केन्द्रबीच एकता भयो। फेरि माओवादीलाई हेर्ने दृष्टिकोणमा 2063 सालमै विभाजित भए। माओवादीमा एकता केन्द्र मिसियो। शान्ति प्रक्रियामा आएको माओवादी झण्डै अहिले 6 चिरामा विभाजित छ। दाहाल नेतृत्वको माओवादी, मोहन वैद्य, नेत्रविक्रम चन्द, मातृका यादव, बाबुराम भट्टराई पटक पटक एकता र फुट गर्दै फरक फरक कित्तामै छन्। अहिले पनि दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी अस्तित्वमै छ। यसरी कहिले सिद्धान्तको नाममा, कहिले विचार, कहिले पद र पैसा त कहिले यौन दुराचारको आरोपमा कम्युनिस्टहरू दर्जनौं पटक फुटेका छन्। तत्कालीन नेकपा एमाले र माओवादी एक हुँदा पनि फुटको राजनीतिबाट दीक्षित कम्युनिस्ट शक्तिहरू लामो समयसँगै रहन नसक्ने धेरैको अनुमान 2.5 वर्षको अवधिमा सत्य साबित भएको छ। Vishnu Khadka, AP1।